Hello guys, good evening from South Korea. So after 2-3 week आज म ब्लगिङ गर्दैछु फेरि, कामको एकदम व्यस्तताले सो ब्लगहरू आउनु पाएन। सो टु मेनी पिपुल्स होइन, मान्छेहरूले सोधिरहेको हुन्छ तपाईँ के को बारेमा चाहिँ होइन ब्लगिङ गर्नुहुन्छ भनेर। लास्ट टाइम इन्स्टाग्राममा दुई तिनजनाले सोधिराख्नु भएको थियो। So I am blogging about South Korea, यहाँको लाइफस्टाइल होइन, फुड, ट्राभल र जुन अब हामीले अब विदेशीहरूले होइन भनौँ न सबै नेपालबाट हामी अब काम गर्न आएको मान्छेहरूले होइन कसरी यहाँ चाहिँ लाइफस्टाइललाई होइन कसरी म्यानेज गर्छ, कसरी काम अब हाम्रो डेली लाइफस्टाइललाई चाहिँ होइन मैले देखाउने काम गरेर हुन्छु मेरो ब्लगमा। सो कोरियामा चाहिँ अहिले लगभग गर्मी बढ्न सुरु भइसकेको छ। सो अहिले चाहिँ म इभिनिङ वाकतिर हल्का अलिकति रिफ्रेस हुनुको लागि होइन बाहिर आइरहेको छु। सो लगभग अब गर्मी सिजनसँगै होइन कोभिड पनि सकिएला भन्ने सबैको आशा थियो, बट त्यस्तो खासै भएन। कोभिड स्टिल छ यहाँ, लगभग अब सेफ्टी धेरै नै अप्नाइरहेको छन् अझै पनि। सो गाइज लगभग 400-500 मिटर जति वाकिङ भयो, अझै स्टिल कन्टिन्यू छ वाकिङ। सो वाक गर्दाखेरि चाहिँ एकदमै राम्रो फ्रेस फिल गर्छु मैले। सो त्यही भएर चाहिँ डेली इभिनिङ वाक अब समयले भ्याइसम्मको 13:41 आवरको पनि होइन लगभग नर्मली वाकिङ गरेर हुन्छु। सो आज पनि अलिकति 30-40 मिनट जति वाकिङ गर्छु होला। सो यहाँनिर चाहिँ एउटा यो बबल रेस्टुरेन्ट छ। सो के को रेस्टुरेन्ट I mean के पाइन्छ भन्ने कुरा चाहिँ खासै थाहा भएन, तर एकदमै बिजी हुन्छ अलवेज यो रेस्टुरेन्ट। जहिले पनि हेर्दा होइन गाडी एकदमै भरिएको हुन्छ, भित्र पनि गेस्टहरू एकदमै टन्नै हुन्छ जहिले नि। सो यो चाहिँ प्लास्टिक हाउस, जसलाई कोरियन भाषामा चाहिँ होइन फिनिल हाउस भनेर पनि भन्छ। यो भित्र चाहिँ अब यो चिसो सिजनमा जम्मै अब भेजिटेबल्सहरूदेखि लिएर सबै कुराहरू उब्जाइन्छ, जुनले एकदमै सेफ्टी भएर बाहिर एकदमै चिसो त्यो सरी आइस स्नो पर्ने भएकाले होइन यो भित्र चाहिँ फिनिल हाउसभित्र एकदम सेफ्टी हुन्छ र एकदमै राम्रो फल्छ। सो लगभग अलिकति अँधेरो सुरु सुरु हुन लाग्यो, अँधेरो हुनु। सो म पनि रुमतिर फर्किन्छु। सो एकदमै छोटो भयो ब्लग, सो ऱ्यान्डम त्यत्तिकै अब इभिनिङ वाक गरिरहेको थिएँ, थोरै टपिकहरूको बारेमा कुरा गरौँ। एकदम 2-3 हप्ता भएको थियो होइन ब्लग्सहरू पनि आएको थिएन। सो this week लगभग यो शनिबारसम्म चाहिँ एउटा नयाँ कन्टेन्ट आउँदैछ, जुन मैले मेरो फेसबुक पेज र इन्स्टाग्राममा अपडेट गर्छु। मलाई त्यहाँ फलो गरेर जोइन गर्न सक्नुहुन्छ तपाईँहरूले। सो अब त्यही हो कोरिया सम्बन्धीका ब्लग्सहरू, टाइम जति हुन्छ मसित तपाईँहरूलाई देखाउँछु, हेर्नुहोला, इन्जोय गर्नुहोला, मन परे सबैलाई सेयर गर्नुहोला, साथीहरूलाई, फ्यामिली मेम्बरहरूलाई होइन। अब त्यही हो, अब कोही मान्छे कोरिया आउँदैछन् स्टुडेन्ट या इम्प्लोइ, अब अझैसम्म त अब प्रोसेस भएको छैन कोभिडले गर्दा। यदि कोही नयाँ आउँदैछन् भने उहाँहरूलाई सेयर गरिदिनु होला, उहाँले यहाँ आउनुभन्दा पहिला नै होइन अलिकति जानकारी भयो भने धेरै राम्रो हुन्छ, यहाँ आइसकेपछि अलिक सजिलो हुन्छ यहाँको लाइफस्टाइलमा होइन घुलमिल हुनुको लागि। So thank you so much for watching this vlog. Support बनाइराख्नुहोस्, ब्लग्सहरू कन्टेन्ट दिने काम मेरो हो, जुन मैले कन्टिन्यू रूपमा दिइ नै राख्नेछु। सो इभिनिङ वाक सकियो, सो म पनि अब रुमतिर फर्किन्छु। सो टेक केयर, नेपालमा कोभिड धेरै नै छ। सो कोरिया हुने साथीहरूले पनि एकदमै ध्यान दिनुहोला, बाहिर जाने बेलामा होइन सेफ्टी मास्क, सेनिटाइजर्सहरू एकदमै प्रयोग गर्नुहोला, धेरै भिडभाडतिर सकेसम्म नजानुहोला। Thank you so much once again. अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन, कोही नयाँ हुनुहुन्छ भने प्लिज do subscribe, share गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Thank you so much.